आजको पहिलो न्युजतर्फ लागौँ। हिजोको भिडियोमा हामीले ग्यान्टे डिआरएसमा जोइन हुन सक्ने रुमर्सबारे केही कुरा गरेका थियौँ र केही बेरपछि ग्यान्टेले आफ्नो ब्रोडकास्ट च्यानलमा I retire भनेर एउटा म्यासेज सबै अडियन्सहरूलाई सेयर गर्नुभएको थियो र त्यस म्यासेजमा केही अडियन्सहरूले यो झुट हो भनेर भनिराख्नु भएको थियो भने केही अडियन्सहरूले सो म्यासेज देखेर आफ्नो दुःख व्यक्त गर्नुभएको छ। त्यसै गरी डिआरएस गेमिङका कन्टेन्ट क्रिएटर नरसिंहले आफ्नो अन्तिम लाइभ स्ट्रिममा ग्यान्टेले डिआरएसमा जोइन गर्दैनन् भनेर सबै अडियन्सहरूलाई सेयर गर्नुभएको थियो। यानि कि अब डिआरएस गेमिङमा नयाँ प्लेयरको एडिसन हुँदैन भन्ने चाहिँ उहाँको कुरा रहेको थियो। डिआरएस गेमिङबाट किलर वाइटी, साइक्लोन, फ्र्याग र सन्देशको फोरम्यान लाइनअप रहेको कुरा डिआरएस नरसिंहले सेयर गर्नुभएको छ र यति हुँदा पनि डिआरएसका फ्यान्सहरूले अझ पनि ग्यान्टे नै डिआरएसमा आउन सक्छन् भन्ने कुरा चाहिँ मानिराख्नु भएको छ। सो कुरा भने हामीहरूले फ्युचरमा नै थाहा पाउनेछौँ। अब अर्को न्युजतर्फ लागौँ। हिजो रुल्ससँगै नम्बर 4 का प्लेयर को हो भनेर रुल्सलाई सबै अडियन्सहरूले सोधिराख्नु भएको थियो र कति अडियन्सहरूले यो 4 नम्बरका प्लेयर चाहिँ डेल्टा नै हुन सक्छन् भन्ने कुरा चाहिँ बताइराख्नु भएको थियो। डेल्टालाई टिटुके स्पोर्ट्सबाट हेर्न चाहने अडियन्सहरूको माग धेरै नै छ। सो यति मात्र फरक हो कि डेल्टाको सिनर्जी टिटुके स्पोर्ट्ससँग मिल्छ वा मिल्दैन त्यो भने म्यानेजमेन्टले नै हेर्नेछ। यति नै हो, हामी फ्युचरलाई वेट गरेर बसौँ। त्यसै गरी केही अडियन्सहरूले रुल्सको च्याटमा हिमसन नै न्यू प्लेयर हो भनी चाहिँ क्वेसन गरिराख्नु भएको थियो। सो कुरामा रुल्सले हिमसन न्यू प्लेयर होइनन् भनी रिप्लाई दिनुभएको छ।
हिमसन न्यू प्लेयर हो टिटिएको होइन होइन। हेलो।
अब अर्को न्युजतर्फ लागौँ। केही दिन अगाडि हामीले होरो स्पोर्ट्सको गर्ल्स लाइनअप यही विक्सभित्र आउने कुरा मैले तपाईहरुलाई केही दिन अगाडिको भिडियोमा सेयर गरेको थिएँ र फाइनली होरो स्पोर्ट्सबाट गर्ल्स पब्जी लाइनअप पनि रिभिल गरिएको छ। सो फिमेलहरूको लागि पनि थुप्रै टुर्नामेन्टहरू आउने रुमर्सहरू चलिरहेको छ र यही समयमा पब्जी गर्ल्स लाइनअप बनाउनु पनि होरो स्पोर्ट्सले एकदम राम्रो विचार गरेर बनाएको जस्तो चाहिँ मलाई लाग्छ। तपाईहरुलाई के लाग्छ? तपाईहरुले पनि आफ्नो ओपिनियन तल दिन सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। CR7 होरा र वाइफीको लामो समयपछि एउटै लाइभ स्ट्रिममा देखिएको छ। वाइफी CR7 होरा दाईसँग जोइन भइसकेपछि उहाँले होरो स्पोर्ट्सको गर्ल्स लाइनअपको बारे केही क्वेसन गर्नुभएको थियो र CR7 होरा दाईले पनि कन्टेन्ट क्रिएटरको अफर राख्नु भएको थियो। सो कुरा साँच्चीकै हो वा झुट हो त्यो कुरा चाहिँ मलाई थाहा भएन, तर वाइफीले अहिले पनि पब्जी खेल्न छोड्नु भएको छैन र इजरायलको टुर्नामेन्टहरूमा पनि खेलिराख्नु भएको कुरा CR7 होरा दाईको लाइभ स्ट्रिममा सेयर गर्नुभएको छ र बाँकी के कस्ता कुरा भयो सो तपाईहरुले अगाडि सुन्न सक्नुहुनेछ।
के छ साथी हजुर?
के हो त नि? अनि के अरे केटी लाइनअप खोलेर यार, केटी लाइनअप के के खेलाउने विचार छ त नि?
योपालि अहिले 26मा केटीहरूको बबाल बबाल टुर्नामेन्ट आउँदैछ नि त यार वाइफी।
ए त्यो भनेको यो पब्जीले जमानादेखि हो, कहिले केही राम्रो आएन।
अब म पब्जीले भन्नु होला, योपालि मैले भन्दैछु त, मलाई विश्वास गर न तिमी।
हो त्यसो भए हामी पनि टिम खोल्नु पर्यो हो।
तिमी आउन हाम्रोमा आइजेल बनेर। तिमी त कम्पिटेटिभ खेल्दैन होला, तिमी कन्टेन्ट क्रिएटरमा आउन हाम्रो टिममा।
पानी खाएर चाहिँ तपाईँको पानी निस्क्यो।
नेपाल कहिले आउने हो?
आमा भए भएको पब्जी खेल्ने स्ट्रिमरहरूलाई सबै होरको कन्टेन्ट क्रिएटर हो।
त्यही पनि पिएमजिसी पुगेन।
पिएलसी त त्यही हो कि।
तिम्रो कुन टिम हो ब्रो?
खेलौँ न खेलौँ, कति भयो हौ पब्जी नखेलेको।
ब्रो टिम हो तिम्रो?
अँ यो ब्रोबाट खेलिरहेको छु अहिले त्यत्तिकै। इजरायलमा पनि टुर्नामेन्ट हुन्छ नि त एभ्री विक, पैसावाला।
अब अर्को न्युजतर्फ लागौँ। Special rewards next door showdown 2025मा grand final stage पनि समाप्त भएको छ, तर लिजेन्ड्सहरू अझै पनि बाँकी छन्। क्लच प्लेसदेखि अटो टिमवर्कसम्म यी खेलाडीहरूले आफ्नो उपाधि जित्न धेरै प्रयास गरे। ग्रान्ड फाइनल एमभिपी बबले ग्रान्ड फाइनलमा ठूलो प्रभावका साथ प्रभुत्व जमाए र हाइएस्ट केडिए पनि बबको नाममा छ। निरन्तर र कुशल प्रदर्शनले हरेक युद्धमा पूर्णताको परिभाषा प्रस्तुत गर्यो। एसिस्ट किङ मसराफले खेल परिवर्तन गर्ने प्लेमेकरको रूपमा हरेक लडाईँलाई आफ्नो टिमको जितमा परिणत गर्यो भने बेस्ट क्याप्टेन याहीकोले रणनीति, साहस र संयमका साथ आफ्नो टिमको नेतृत्व गर्ने मास्टरमाइन्ड साबित भए। नेक्स्ट डोर सोडाउन 2025मा उत्कृष्ट प्रदर्शन गरेकोमा होरो स्पोर्ट्सलाई धेरै नै बधाई दिन चाहन्छु। अब अर्को न्युजतर्फ लागौँ। टर्कीबाट सुरु भएको यात्रा अब विश्व मञ्चमा राज गर्दैछ। साइलस त्यो नाम जसले पब्जी मोबाइलको इतिहासमै आफ्नो नाम छाप छोडिसकेको छ।
छैटौँ पटक PMGC मा आफ्नो उपस्थिति जनाउँदै थुप्रै च्याम्पियनसिप जितिसके पनि शैलेश अझै पनि महानताको खोजीमा अघि बढिरहेका छन्। The man who finished PUBG Mobile भनेर चिनिने यो लिजेन्ड फेरि एकपटक संसारभरका फ्यान्सहरूको नजरमा केन्द्रित बन्न तयार छ। अब कुरा गरौँ 2025 PMGC को। यो वर्षको सबैभन्दा ठुलो युद्ध सुरु हुँदैछ। द गन्टलेट चरण 24देखि 26 नोभेम्बरसम्म चल्नेछ। त्यसपछि ग्रुप स्टेज 1 नोभेम्बरदेखि 28देखि 30सम्म हुनेछ। अब अर्को न्युजतर्फ लागौँ। क्राफ्टनले PMGC को क्वालिफिकेसन रुल्समा ठुलो परिवर्तन गरेको छ। अब पहिले नै PMGC का लागि क्वालिफाइड भइसकेका टिमहरूलाई एक्स्ट्रा रिजनल स्लट दिने छैन। त्यसको सट्टामा स्लटहरू BMIC ऱ्याङ्किङको पर्फर्मेन्सको आधारमा डिसाइड गरिने भएको छ। यसले गर्दा अब हरेक रिजनबाट स्लट पाउन कम्पिटिसन अझ कडा र फेयर हुने देखिन्छ। यो रुल चेन्जले धेरै टिमहरूलाई फेरि आफ्नो ऱ्याङ्किङ सुधार्न प्रेसराइज गर्ने पक्का छ। स्पोर्ट्स जगतमा अहिले यही कुरा ट्रेन्डिङमा छ, no regional slot for already qualified teams, slot based on BMIC ranking। अब अर्को न्युजतर्फ लागौँ। गडलाइक स्पोर्ट्सले अनाउन्स गरेको छ कि उनीहरू Call of Duty Mobile World Championship 2025मा भारतलाई रिप्रेजेन्ट गर्न क्वालिफाइड भएका छन्, जुन पोल्यान्डको कटोवाइस सहरमा नोभेम्बर 7देखि 9सम्म हुनेछ। तर यो खुसीको खबरसँगै एउटा ठुलो समस्या पनि आएको छ। टिमका 4 जना खेलाडीहरूसँग अझैसम्म पोल्यान्डको भिजा छैन, किनभने कन्सुलेटमा अपोइन्टमेन्ट नै उपलब्ध छैन। अब यो स्थितिले फ्यान्सहरू बीचमा पनि ठुलो चिन्ता र चर्चा ल्याएको छ, किनभने गडलाइक स्पोर्ट्स जस्तो टिमले विश्वस्तरमा भारतको नाम उज्यालो पार्ने मौका पाएको छ, तर भिजाको कारणले पार्टिसिपेसन नै जोखिममा पर्न सक्ने अवस्था देखिएको छ। अब अर्को न्युजतर्फ लागौँ। 10 लाख डलरको विशाल प्राइज पुल तयार छ। अब हरेक टिमले आफ्नो गौरवका लागि लड्नेछन्, तर अन्तमा M7 को च्याम्पियन बन्ने मौका मात्र एउटा टिमलाई हुनेछ। यो महान ब्याटल जनवरी 3देखि 25सम्म चल्नेछ। सुरुका चरणहरू वाइल्ड कार्ड, स्विच स्टेज र नकआउटको पहिलो राउन्ड एक्सो हलमा जनवरी 3देखि 18सम्म आयोजना हुनेछन्। त्यसपछि सबैको नजर रहनेछ टेनिस इन्डोर सान्यायातर्फ, जहाँ जनवरी 21देखि 25सम्म नकआउट स्टेज र ग्रान्ड फाइनल हुनेछ। अब अर्को न्युजतर्फ लागौँ। जापानिज MLBBले MLJG league 2025 को आधिकारिक तालिका सार्वजनिक गरेको छ। यो वर्षको लिगमा जम्मा 8वटा टिमहरू प्रतिस्पर्धा गर्नेछन्। रेगुलर सिजनमा नोभेम्बर 1देखि 22सम्म सञ्चालन हुने भएको छ। त्यसपछि प्ले अफ नोभेम्बर 23देखि 30सम्म हुनेछ। ध्यान दिनुहोस्, चर्चित टिम RC reject MLBBले आधिकारिक रूपमा डिसब्यान्ड गरेको घोषणा गरेको छ र उक्त टिमका पूर्व खेलाडीहरू अब नयाँ नाम इनारी प्रिफेक्सन अन्तर्गत प्रतिस्पर्धा गर्नेछन्। यो जानकारीको स्रोत हो एक्स MLJG official, जसले यो खबरलाई कन्फर्म गरेको छ। MLBB जापानको यो सिजन एकदमै रोमाञ्चक हुने देखिएको छ, किनभने नयाँ टिम र पुराना दिग्गज खेलाडीहरूको भिडन्तले यो लिगलाई नयाँ एनर्जी दिनेछ। अब अर्को न्युजतर्फ लागौँ। सबैभन्दा ठुलो पल आइसकेको छ। HOK honour of किङको अल्टिमेट अनर दावामा राख्दै अब समय आएको छ राइज अफ अनर भन्ने चिच्याउने। विश्वका सबैभन्दा ठुला टिमहरू अब तयार छन् आफ्नो देशको नाम उज्यालो पार्न, किनभने किक 2025 सुरु हुँदैछ नोभेम्बर 14देखि। यो टुर्नामेन्टले स्पोर्ट्स इतिहासमा अर्को लेभलको एक्साइटमेन्ट ल्याउने पक्का छ, जहाँ प्रत्येक म्याचमा सम्मान र गौरवका लागि खेलिनेछ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing